नेपालमा व्यावसायिक रूपमा सफलता हासिल गरेको फिल्म पुजार सार्की यति बेला विदेशमा समेत प्रदर्शन भइरहेको छ। जापान, युके, दक्षिण कोरिया, युरोप, कतार लगायतका देशपछि आइतबार हङकङमा पनि फिल्म प्रदर्शन गरियो, जसमा सहभागी हुन नेपालबाट फिल्मका अभिनेताहरू आर्यन सिग्देल, पल शाह, अभिनेत्री परीक्षा लिम्बू र लेखक विकास सुवेदी हङकङ पुगेका थिए। वाम्पुवा हलको दुईवटा स्क्रिनमा 700 भन्दा बढी दर्शक उपस्थित भएका थिए। दुवै स्क्रिन हाउसफुल हुँदा 200 बढी दर्शकले फिल्म हेर्न नपाएको जनाइएको छ। फिल्म हेर्न नेपाली समुदायहरू बस नै रिजर्भ गरेर हलमा पुगेका थिए। फिल्मप्रति दर्शकको क्रेजलाई मध्यनजर गर्दै केही दिनभित्र अरू पनि सोहरू आयोजना गर्ने तयारी भइरहेको हङकङका वितरक वीरेन थापाले बताएका छन्। लेखक सुवेदीले भने हङकङमा फिल्मले व्यावसायिक हिसाबमा रेकर्ड नै बनाएको दावी गरेका छन्। यसअघि हङकङमा जारीले ठूलो सङ्ख्यामा दर्शक ओह्रालेको रहेछ। यसपटक पुजार सार्कीमा व्यापक दर्शक आए। जारीको रेकर्ड पनि हाम्रो फिल्मले तोड्यो। राम्रो फिल्म भए संसारको जुनसुकै कुनामा भए पनि दर्शकहरूले स्वीकार गर्ने रहेछन् भन्ने महसुस भयो। उनले खुसी व्यक्त गरे।
प्रवासमा विदेशमा रहेर जुन नेपाली फिल्मलाई जुन माया देखेँ नि मैले हङकङमा, त्यो देखेर चाहिँ एकदमै राम्रो लागिरहेछ। यो साथको लागि चाहिँ म सम्पूर्ण हङकङवासीप्रति चाहिँ हार्दिक आभारी छु र हाम्रो पुजार सार्की हेर्नलाई जो जहाँ जहाँबाट मैले सुन्दा चाहिँ धेरै टाढाबाट गाडी पनि रिजर्भ गरेर आउनु भएको छ भन्ने सुने, त्यो सबै कुरा सुन्दाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ, एकदमै खुसी लाग्दो।
फिल्मको हङकङ प्रदर्शनमा पल र आर्यनको क्रेज पनि हेर्न लायकको रह्यो। उनीहरूसँग तस्बिर खिच्न र हात मिलाउन दर्शकहरूबीच हानाथाप चलेको थियो। फिल्म हेरेपछि दर्शकबाट प्रतिक्रिया पनि राम्रो मिलेको लेखक सुवेदीले बताए। कथावस्तु र कलाकारको अभिनयको सबैभन्दा बढी प्रशंसा भएको उनको भनाइ छ। पुजार सार्की नेपालका हलमा भने 51औं दिन मनाउने सङ्घारमा छ।